हेलो साथीहरू, गुड मर्निङ। अनि हेर्नुहोस् यहाँ बिहानको मौसम चाहिँ यस्तो छ हाम्रो यहाँको। अहिले चाहिँ पनि बिहानको 6 बजिसकेको छ हजुरहरू। हाम्रो यहाँ चाहिँ हिजो 4 घन्टा चाहिँ पानी पऱ्यो है हजुरहरू। पानी परेर पनि यस्तो धुम्म नै भइरहेको छ। हाम्रो पनि चाहिँ हिजो पानी परेको थियो हजुरहरू। यस्तो छ, चारो ओर धुम्म भइरहेको छ। पानी फेरि पर्नै आँटे जस्तो है, यस्तो छ है हजुरहरू। म चाहिँ बिहानै उठेर आफ्नो ड्युटीमा आइसकेको छु। अहिले हेर्दा त कस्तो राम्रो देखिँदो रहेछ त, हरियो प्याजको फुल हेर्नुहोस् न, प्याजको फुल बिरिरी भएको कस्तो क्लियर देखाउँदैन त, बल्ल देखायो। हेर्नुहोस् त है, क्लियर। अरू अरूमा पनि छ है। एकैछिनमा मधुरो भइहाल्छ, के भएको यस्तो? ढुकुर कराउन थाल्यो। ओहो, यहाँमा कस्तो राम्रो फुल फुलेछ क्या, म फुल देखाउँछु है त हजुरहरूलाई। हेर्नुहोस् यता प्याजको फुल हेर्नुहोस् न, कस्तो राम्रो फुल फुलिरहेको रहेछ, कति राम्रो फुलेछ। यहाँ फेरि वाइट वाइट हुँदा हुँदा चाहिँ अर्को हो कि के हो? न एउटै हो, एउटैबाट ए एउटै हो त। अनि यहाँ त वाइट देखिँदैछ त, अहिले त वाइट देखिँदैछ। यहाँ हेर्नुहोस्, यो फेरि अलग्गै रहेछ। यहाँको त फुली पनि सक्यो, यहाँ पनि वाइट देखिँदैछ अहिले। यतापट्टि पनि छ। अनि यता त यो सबै गुलाब फुलहरू हो। यस्तो ढुकुर कस्तो मजाले कराइरहेको छ यो फुल। मेरो टेरेसमा चाहिँ पालक सागहरू नि यस्तो भइरहेको रहेछ। यहाँ हेर्नुहोस् यो पालक साग, पालक साग। यहाँदेखि उता म देखाउँछु है त। मर्निङको समय छ। यहाँ फर्सी त मेरो अस्तिको फर्सी त मरेछ नि त। यो मुन्टालाई पनि टिप्नुपर्छ क्या, टिपिदिइहाल्छु म। यसलाई पनि टिप्यो भने चाहिँ त्यसको बाद धेरै फैलिन्छ नि, मुन्टा धेरै हुन्छ फेरि। यो पनि हुँदैन जस्तो लाग्यो मलाई त, टिपिदिनु पऱ्यो। यो यसरी यति मैले टिपिदिएँ भने चाहिँ बिहानै छ फेरि हो। अहिले मैले यसरी टिपिदिएँ भने चाहिँ भोलि पर्सि यसले मुन्टा धेरै आउँछ क्या। म त त्यो फर्सी फल्दै थियो र चाहिँ मैले नटिपिराखेको थिएँ। ल हेर्नुहोस् है हजुरहरू, मैले त बिहान यसलाई टिपिदिइराखेँ। लु त, यसै नभएको उसै नभएको, यो फर्सीको मायाले चाहिँ मैले मुन्टै नटुटाएको। अस्ति मुन्टा टुटाएको थियो भने चाहिँ धेरै मुन्टा भएर आउँथ्यो नि त। लु त, आज बिहानै टिपिदिएँ। अब म तल जान्छु। यहाँ हेर्नुहोस् न, साग त छ छेन्दा छेन्दा भइरहेको मर्निङको समयमा। यहाँ फेरि मेरो बैगुन पनि पाक्नु थालेको छ। बैगुन टिपेको छैन क्या मैले, यो पहेँलो हुन थालेछ त, छिप्पिएछ बैगुन त, टिपेकै छुइनँ। के खाइरहनु आफू मात्रै भएर। हेर्नुहोस् यता पनि छ बैगुन, यता दुङदुङे। यहाँ ओलकोपी देखाउँछ है त, ओलकोपी, ओलकोपी। तपाईँहरू के भन्नुहुन्छ यसलाई? हामी चाहिँ ओलकोपी भन्छौँ है हजुरहरू। अनि यतापट्टि पनि बैगुन छ है, लट्टे सागहरू हुँदै गरेको अवस्था। यो चाहिँ एकदम छिटो छिटो देखाएको हजुरहरूलाई। हेर्नुहोस् न साग यस्तो छ है हजुरहरू। ल हस् त हजुरहरू, अहिले दिनमा भेटौँला। के गर्छु कसो गर्छु म हजुरहरूसँग बनेर बस्नेछु, हेर्दै गर्नुहोला। ढुकुर कस्तो कराउँदैछ। यत्रो पानी परेर पनि के अलग्गै क्या धुम्मिएर बसेर मौसम त। ए पानी पर्छ होला आज दिनमा फेरि। यस्तो छ, चराहरू यहाँ बसेका छन् बिचराहरू। ल हस् त हजुरहरू, यसरी बसेको दिनुहुन्छ, अहिले दिनमा भेट्नेछु है त। हस् त, हेर्दै गर्नुहोला। ल है हजुरहरू, म चाहिँ फेरि पनि आइसकेँ त मेरो बारीमा। पानी परेको छ, अनि पानी परेको मौकाको फाइदा उठाउनुपर्छ हजुरहरू।
ला साग त ढलेछ नि मेरो त, ढलेछ साग, भिन्डी पनि हुँदैछ। अब के चाहिँ गर्नु आएको म भनेपछि चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ। यहाँ हेर्नुहोस्, तर साग ढलेछ नि, यस्तो खतरा पानी आएको थियो हेर्नुहोस् त। 4 घन्टा आयो हजुरहरू पानी चाहिँ हाम्रो यहाँ चाहिँ। हजुरहरूकोतिर कति आयो के भयो? अहिले चाहिँ दिउँसोको 10 बजिसकेको छ र पनि यस्तो छ हजुरहरू, पानी परेको छ। अहिले एकछिनमा फेरि पानी पर्छ होला। त्यही भएर चाहिँ म फेरि के को लागि आएँ यहाँ बारीमा भन्दा म फर्सी उम्रेको छ नि त, त्यो फर्सी चाहिँ म सार्नु पऱ्यो क्या। अब बेला यति बेरै हो, यति बेर मैले लाइनँ भने फेरि भोलि पर्सि सर्नु साह्रो पर्छ है। त्यही भएर चाहिँ म फर्सीको के भन्छ बिरुवा सार्नु पऱ्यो। ए यो मेवा चाहिँ अहिले चाहिँ यस्तो मजाले भएर आएको छ कि। अनि यहाँ हेर्नुहोस्, मसँग फर्सी यति ठुल्ठुलो भएको छ कि फर्सीलाई चाहिँ म सारिदिनु पऱ्यो क्या हजुरहरू। हेर्नुहोस्, उखाल्दाखेरि जरा आउँछ कि आउँदैन पनि, दुइटालाई यहाँ छोडेर अरूलाई लानु पऱ्यो क्या मैले। हो आयो आयो जरा आयो, तर सर्छ कि भन्ने आशा छ। मैले दुइटालाई चाहिँ म यहाँ छोडिदिन्छु। ए यो दुइटालाई मैले यहाँ छोडेँ, अरूलाई मैले उखालेँ। यहाँ पनि छ। अब म चाहिँ यसलाई सारिदिनु पऱ्यो है त। यहाँ पनि म दुइटै छोडिदिन्छु। ल यहाँ भयो दुइटा ठुल्ठुलोलाई छोडेर चाहिँ मैले अरूलाई लिएर जान्छु है त। यो चाहिँ अहिले यति बेला मैले किन सारेको भन्दा पानी परेको छ कि, पानी परेपछि चाहिँ छिट्टै सर्छ पनि राम्रो हुन्छ नि त। त्यही भएर चाहिँ है हजुरहरू यहाँनिर लाउनु पऱ्यो क्या। यहाँनिर यसरी खनेर, ए भिजेको त छैन त नि त्यत्रो पानी परेर पनि। यहाँनिर चाहिँ म लगाइदिनु पऱ्यो है त फर्सीलाई। यसरी रोप्छु है त हजुरहरू, तिनवटा रोपिदिनु पऱ्यो यहाँ, तिनवटालाई। लु सर्यो भने गोबर पनि रहेछ, लु यसो गरिदिनु भएन भने म फेरि भरेतिर पानी पनि लगाइदिन्छु है त। झ्यास जुस यत्तिकै छोडिदिएँ है त मैले यसलाई। अनि यसलाई चाहिँ म अगाडि लगेर रोप्छु। हजुरहरू हेर्दै गर्नुहोला। यसरी निस्किन्छु, पानी परेको छ कि। अनि अब मैले यति बेला फर्सी रोपेँ भने चाहिँ भोलि पर्सि छिट्टै खाने हुन्छ भनेर अब यसलाई चाहिँ म यहाँ राख्छु। यो बिरुवालाई चाहिँ अनि यतापट्टि पनि छन् क्या मसँग। यहाँ मैले कुनामा लगाइराखेको, यो चाहिँ राम्रो भएको छैन कि, ए यहाँ राख्यो भने हुँदैन। अब यत्रो हुनलाई त झनै 15 दिन बेसी लाग्छ नि त। त्यही भएर चाहिँ म यसलाई पनि खनेर लाँदैछु है त हजुरहरू। पत्ता पत्तामा घेरेको छ। पहिला यतापट्टिबाट अलिकति माटो निकाल्छु म, अनि आउँछ होला। हो यसरी यसरी निकालेँ है त मैले फर्सीको के भन्छ बिरुवा। यसलाई पनि म लगेर अगाडि लगेर सार्छु। यहाँनिर भएको छैन क्या राम्रो। ए ल अब चाहिँ म हजुरहरूलाई अगाडि म देखाउने छु है त। जहाँनिर मैले फर्सी लाउँछु त्यहाँनिर यता ए यति बिरुवा छ मसँग। कस्तो देखेको सेतो पो देख्यो त हौ। ए यति छ। म यो चाहिँ लगेर अगाडि रोप्न जान्छु अनि म हजुरहरूलाई अगाडि देखाउँछु है त। फर्सीको बिरुवा हेर्दै गर्नुहोला। ल हजुरहरू, मैले फर्सी चाहिँ लगाइसकेँ। फर्सी लगाएको देखाउँछु भने तर मैले देखाउन पाइनँ। अब फेरि यहाँ के देखाउँदैछु भने अब चाहिँ म देखाउने छु है त। यहाँ हेर्नुहोस्, सागै यत्तिको उम्रेको छ नि है। यहाँनिर मैले के लगाएको थिएँ भने यहाँ डन्ठा गाडेको थिएँ नि काँक्रा रोप्नलाई नि। यहाँ जहाँ जहाँ डन्ठा थियो नि त्यहाँ त्यहाँ चाहिँ म उतापट्टि बाटोपट्टि साइडबाट काँक्रा रोप्छु है त हजुरहरू। यहाँ हेर्नुहोस्, काँक्रा यस्तो भइरहेको छ नि त। ठिक्कै सार्ने बेला भएको छ क्या। यो चाहिँ कस्तो खालको काँक्रा हो, तर जरा त थियो रहेछ हो, जरा थियो रहेछ। हेर्नुहोस् न, हेर्नुहोस्। ए हुन्छ नि, यहाँ हेर्नुहोस् है हजुरहरू। ए अब चाहिँ रोप्नुपर्छ त यस्तरी। अब यो सर्छ नि। ए हेर्नुहोस् हजुरहरू, यस्तो जरै जरासँग छ र एकदम हल्का सार्नुपर्ने हुन्छ।
चाटा चाटा गरेर रोप्नु पर्यो होला हौ। चाटै नै ठिन्टा ठिन्टा गरेर रोपिदिन्छु म। यो चाहिँ मजाले पक्कै निक्ल्यो, यसरी रोप्छु है त। अब म एक्लै छु, अनि रोपिसकेर मात्रै देखाउँछु है हजुरहरू, किनकि मेरो मोबाइल पक्रिदिने छैन, त्यही भएर म हजुरहरूलाई रोपिसकेर देखाउँछु ल, यसरी रोपेँ है भनेर देखाउँछु है। हस्, किनकि म एक्लै भएको कारणले मैले मेरो फोन पक्रिदिने छैन, त्यही भएर हो। हेर्नुहोस् यस्तो छ काँक्राको बिउ, म रोप्छु अनि हजुरहरूलाई देखाउँछु ल, हेर्दै गर्नुहोला। बिरुवा चाहिँ मैले यसरी निकालेँ है, हेर्नुहोस् बिरुवा चाहिँ मैले यसरी निकालेँ है, हेर्दै गर्नुहोला है। अहिले चाहिँ मैले यहाँबाट सबै नै काँक्राको बिउ चाहिँ निकालेर रोपिसकेँ है त हजुरहरू। साथीहरू है, कहाँ कहाँ रोपेँ भनेर चाहिँ म देखाउँछु है त हजुरहरूलाई। एक यहाँनिर 1 2 3, जहाँ जहाँ मैले पहिला ठाउँ बनाएर सिन्का गाडेको थिएँ, 4 5 यसरी यहाँ लगाएको छु। यतापट्टिबाट देखाउँछु है त म हजुरहरूलाई देखाउनु पर्यो है त। कहाँनिर देखिने ठाउँमा यहाँ हेर्नुहोस् है, यो मैले काँक्राको बिउ रोपेको। यतापट्टि धनियाँ छ, काँडा धनियाँ। यता चाहिँ यसरी सागहरू उम्रिरहेको छ हजुरहरू। अझै हेर्छु म दिनमा के के काम गर्छु त। यहाँ हेर्नुहोस् न फुल, सिमीको फुल, उता पर पनि सिमी फुलिरहेको छ अहिले। भन्नुपर्दाखेरि चाहिँ अहिलेको अपडेट चाहिँ यस्तै छ हजुरहरू। आँपको फुल त कति झरेको छ, यत्रो आँप फुल्यो, तर यसमा हेर्नु न एउटा मात्रै लागिरहेको छ। यत्रो फुल्यो कि आँप चाहिँ कति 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 फुल्यो, तर हेर्नुहोस् न एउटा एउटा अडिरहेको छ। सिमी चाहिँ फुल्दैछ है त, सिमी फुल्न थाल्यो पुरा, यस्तो कमिलाहरू घुम्दैछ। यति छ सिमी चाहिँ मेरोमा, तर फुल्न थाल्यो। यता चाहिँ बनाना छ, ऊ बनाना नि छेउमै गएर देखाउँछु है त बनाना। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला दिनमा के के काम गर्छु, हेर्दै गर्नुहोला है। अहिलेको समय चाहिँ हजुरहरू 5 बजिसकेको छ। अनि आज चाहिँ दिनभरि नै यत्तिकै रह्यो हजुरहरू, यो धुम्मेर सबैतिर धुम्मेर नै रह्यो, घाम लागेको छैन, पानी पर्ला जस्तो भइरहेको छ। फेरि टेरेसमा आएँ, चराहरू कराइरहेको अवस्था, ढुकुरहरू कराइरहेको छ। चराचुरुङ्गीहरू अब साँझ पर्न आँट्यो भनेर होला सायद हो। मेरो प्याजहरू यस्तो छ, पानी त लाउनु पर्दैन होला भनेर मैले लाइनँ। यहाँको मुन्टाहरू चाहिँ मैले आज टिपेँ, मुन्टालाई पनि यस्तो राम्रो भएर फर्सी आएको थियो, तर फर्सी त मऱ्यो। अनि के भयो, ऊ यहाँ पनि यस्तै छ, किराहरू देख्दिनँ तर खोइ के भएको यस्तो छ हजुरहरू। अनि अहिले हावा चलेर चाहिँ एकदम सिरसिरे हावा चलेर चाहिँ रमाइलो लागिरहेको छ। हेर्नुहोस् यो चराहरू उडिरहेको अवस्था, चराहरू यति कराइरहेको, चराहरूको आवाजहरू आइरहेको, हेर्नुहोस् उडेको, आमा पानी पर्छ जस्तो नै लागिरहेको छ हजुरहरू, एकदम धेरै छ नि त। जाडो पनि हावा चलेर होला, हिजो पानी परेर पनि हुनसक्छ। खोइ घामका अनुहार नदेखेको कति भयो भयो। चराहरू उड्दै यतादेखि उता, उतादेखि उता, उतादेखि उता कुद्दै हो, यस्तो छ हजुरहरू। हेर्नुहोस् न यो चराहरू, ओहो कस्तो मजाले चराहरू कराइरहेको छ। ल त हजुरहरू, आज चाहिँ अब यति नै, भोलि आउने छु फेरि नयाँ भिडियो लिएर हजुरहरू। तब तकको लागि हेर्दै गर्नुहोला। आजको लागि चाहिँ यति नै, भोलि भेटौँला, बाई बाई।